कोशी प्रदेश सरकारले कर्मचारीलाई कानून विपरीत तलब भुक्तानी गरेको पाइएको छ। आर्थिक वर्ष 2080-81मा कानून विपरीत कर्मचारीलाई 1 अर्ब 63 करोड 47 लाख 95 हजार रुपैयाँ भुक्तानी गरेको हो। महालेखा परीक्षकको सातौं वार्षिक प्रतिवेदनले तलबी प्रतिवेदन पारित नगरी कर्मचारीलाई तलब भुक्तानी गरेको भन्दै प्रश्न उठाएको छ। तलबी प्रतिवेदन पारित नगरी तलब खर्च गर्न नपाइने कानूनी व्यवस्था छ, तर कोशी प्रदेशमा प्रतिवेदन नै पारित नगरी कानून मिचेर कर्मचारीलाई तलब भुक्तानी गरेको उल्लेख गर्दै महालेखाले कानूनमा भएको व्यवस्था बमोजिम तलब खर्च गर्न सुझाव दिएको छ। पछिल्लो 4 वर्षमा कोशी प्रदेशमा चट्याङका धेरै घटना भएका छन्। 2078 साउन यता कोशी प्रदेशमा चट्याङका 295वटा घटना भएका हुन्। ती घटनामा 51 जनाको मृत्यु भएको छ, 48 जना घाइते भएका छन्, 420वटा पशु चौपाया पनि मरेका छन्, 366 घर परिवार चट्याङका कारण प्रभावित बनेको प्रहरीको तथ्याङ्कले देखाएको छ। चट्याङका कारण कोशीमा 1 करोड 60 लाख 45 हजार रुपियाँ बराबरको क्षति भएको छ। पछिल्लो 4 वर्षमा देशभर 1118वटा चट्याङका घटना भएका छन्। ती घटनामा परेर 237 जनाको मृत्यु भएको छ भने 908 जना घाइते भएका छन्। सरकारले प्राध्यापक डाक्टर विश्वनाथ पौडेललाई राष्ट्र बैंकको गभर्नर नियुक्त गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले अर्थशास्त्री पौडेललाई राष्ट्र बैंकको 18औं गभर्नर नियुक्त गरेको हो। पौडेल नेपाली कांग्रेसको कोटाबाट गभर्नर नियुक्त भएका हुन्। 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा उनी कांग्रेसबाट चितवन निर्वाचन क्षेत्र नम्बर 1 मा उम्मेद्वार बनेका थिए। गभर्नरको पदावधि सकिन एक महिना अघि नै गभर्नर नियुक्त गर्नुपर्ने प्रावधान छ, तर सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा एमाले बीच सहमति नहुँदा रिक्त भएको करिब 2 महिनापछि गभर्नर नियुक्त गरेको हो। मंगलबार दुई दल बीचको सहमतिपछि बसेको गभर्नर सिफारिस समितिले पौडेलसँगै डेपुटी गभर्नर निलम ढुङ्गाना र पूर्व सचिव दिनेश भट्टराईको नाम गभर्नरका लागि सिफारिस गरेको थियो। मन्त्री परिषदले पौडेलको नाम अनुमोदन गरेको हो।